दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने खाडु भन्ने स्थानमा छु। यो ठ्याक्कै मध्यपहाडी लोकमार्ग सडकको छेउमा रहेको छु। हरेक वर्ष चाहिँ नेपालीहरूको महान चाड विजयदशमीको अवसरमा आयोजना गर्दै आइरहेको यस निसीखोला गाउँपालिका वडा नम्बर 2 खाडु अर्थात् बायखोलामा रहेको श्री बाराही युवा क्लबद्वारा यस वर्ष पनि विजयदशमीको अवसर पारी विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना हुने भएको छ। यो देखाइरहेको जुन स्थान छ यसै स्थानमा हो जुन बाराही युवा क्लब निसीखोला-२,बायखोलाले दसैँको अवसर पारेर अब मेला आयोजना गर्न लागिरहेको छ। र यति बेला चाहिँ यो वरिपरि पार्नका लागि यो बाँसहरू यसरी तयारी अवस्थामा राखिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। कृपया भिडियोलाई सेयर पनि गर्नुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ जुन अहिले निसीखोला-२,बायखोलामा रहेको यो बायखोला, यो पारिपट्टिको गाउँ चाहिँ बायखोला भयो। यो बायखोलाभन्दा यो वारिपट्टि रहेको यो खाडुमा अहिले जुन यहाँको स्थानीयहरू, जुन 2 नम्बर बायखोलाको स्थानीयहरू प्रायः युवाहरू भलिबल खेल्ने ठाउँ हो यो। मेला पनि यसै स्थानमा आयोजना गर्ने गरिन्छ र यो पालि पनि यसै स्थानमा मेला आयोजना हुनेछ। यो पनि जानकारी गराउन चाहन्छु। यो ठ्याक्कै मैले माथि देखाइसकेँ तपाईँहरूलाई, यो मध्यपहाडी लोकमार्गको थोरै उँधोपट्टि रहेको छ र यो निसी खोलाको थोरै उँधोपट्टि। यति बेला यहाँनिर देख्न सक्छौँ यो वरिपरिबाट बार्नका लागि बाँसहरू यसरी तयारी अवस्थामा राखिएको छ।